श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति हो। यस्तो संस्कृति जुन संस्कृतिले विभेद गर्दैन, श्रमले विभेद गर्दैन। तपाईँ मकै रोप्नुहुन्छ भने त्यहाँबाट धान उम्रिँदैन, मकै नै उम्रिन्छ। तपाईँले धान रोप्नुहुन्छ भने त्यहाँबाट कोदो फल्दैन, त्यहाँबाट धान नै तपाईँको चाहिँ के अरे उम्रिन्छ, फुल्छ, फल्छ। त्यस्तो संस्कृति जुन संस्कृतिले सबै जातिलाई जोड्न सक्छ। यहाँ हाम्रो जात विशेषको कुरा, धर्म विशेषको कुरा गर्दा हाम्रो फरक फरक संस्कृति छ। उदाहरणका लागि नेवारहरू लाखे नाच्छन्, राईहरू साकेला नाच्छन्, होइन? लिम्बूहरूले चासो तङ्नाम मनाउँछ, होइन? हाम्रो विभिन्न खालका चाहिँ तपाईँको संस्कृति छ, त्यो चाहिँ हाम्रो जात विशेषको संस्कृति, त्यसलाई पनि बचाइराख्नुपर्छ। तर हामी माझमा एउटा साझा संस्कृतिको खाँचो छ, त्यो भनेको चाहिँ श्रमको संस्कृति। त्यो श्रम संस्कृति तपाईँ हाम्रो साझा संस्कृति हो। र अर्को अर्थमा भन्नुपर्दाखेरि श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। श्रम अभियान मात्रै भन्दा हुन्थ्यो नि त, श्रम अभियान मात्रै भन्दा हुन्थ्यो। किन हामीले अभियान भनेनौँ, संस्कृति भन्यौँ भन्दाखेरि अभियान चाहिँ एक पुस्ते हो। म बाँचिन्जेल मैले अभियान चलाउँछु, ठिक छ, मलाई एकदम मन पराउने समर्थक छ भने केही चलाउँछ, त्यस पछाडि त्यो अभियान सकिएर जान्छ, व्यक्तिसँगै सकिएर जान्छ, समयसँगै सकिएर जान्छ। तर संस्कृति भन्ने कुरा चाहिँ कहिले पनि सकिएर मरेर जाँदैन, है। लिम्बू समुदायको कुरा गरौँ, उहाँहरूले चासो तङ्नाम कहिलेदेखि मनाउनु भएको? त्यसको इतिहास हेर्ने भने हजारौँ हजार वर्ष पहिलादेखि छ, प्रत्येक साल मनाउँछ, है। मान्छे मरेर जान्छौँ तर संस्कृति मरेर जाँदैन। त्यसले गर्दा हामीले गफ गरेर खायौँ भने हामी ठग बन्दो रहेछौँ। गफ मात्रै गऱ्यौँ भने ठग्नु मन लाग्छ क्या। अनि ठग मान्छेले जागिर खायो भने ऊ कामचोर बन्छ, घुसखोर बन्छ, भ्रष्ट पनि बन्छ। ठग मान्छे त भ्रष्ट बन्ने हो नि। अनि भ्रष्ट मान्छेले नै तपाईँको अलिक ठुलो बढ्दै गइसकेपछि त्यो अपराधको लेभल भने जस्तो तपाईँको चाहिँ त्यसैले देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनका लागि पनि यो श्रम संस्कृतिको खाँचो छ। अब यो श्रम संस्कृति फैलाउनका लागि सबै मान्छे जोडिन जरुरी छ। राजनीतिभन्दा, हामी परम्परागत राजनीतिभन्दा माथि उठेर श्रम संस्कृतिलाई बुझ्न जरुरी छ। तपाईँले अहिले म त एमालेको हो, म त कङ्ग्रेसको हो भन्नु थाल्नुभयो भने बुझ्नु सक्नुहुन्न, यो विषय बुझ्नु सक्नुहुन्न, है। यो भनेको हाम्रो समाजको मनोविज्ञानलाई परिवर्तन गर्ने हो। सामाजिक रूपान्तरण, मनोविज्ञान, वैज्ञानिक रूपान्तरण र आर्थिक रूपान्तरण हुँदै हुँदै यो देशलाई होइन तपाईँको चाहिँ गरिबीदेखि समृद्धितर्फ लाने अभियान हो, यो चान्चुने अभियान हो। समय लाग्छ यसको लागि, तर तपाईँ हामीले गर्दाखेरि सम्भव छ। हामीले काम नगरेर काम गर्ने चलन नभएको कारणले गर्दा आज चामल मात्रै कति करोडको कति अर्बको भित्राएर खानुपर्ने स्थिति छ, प्याज भित्राएर खानुपर्ने स्थिति छ, लसुन भित्राएर खानुपर्ने स्थिति छ, खोर्सानी भित्राएर खानुपर्ने स्थिति छ, लत्ता कपडा तपाईँको चाहिँ भित्राएर विदेशबाट चाहिँ लिएर लगाउनु पर्ने स्थिति छ, मोबाइलहरू विदेशबाट किनेर चाहिँ चलाउनु पर्ने स्थिति छ, हाम्रो गाडी घोडाहरू जे जति हामीले चाहिँ आफ्नो सुविधाका लागि प्रयोग गरेका छौँ ती सम्पूर्ण कुरा चाहिँ आयात गरेर विदेशबाट ल्याएर उपभोग गर्नुपर्ने स्थितिमा छ। किन छौँ भन्दाखेरि हामी काम गर्नु चाहिँ हुँदैन है, गफ गरेर खाने चाहिँ ठुलो हो यो भन्ने मान्यताले ग्रस्त भएर, त्यो खालको चाहिँ मानसिकताले ग्रस्त भएर चाहिँ हामी यस्तो पीडादायक जीवन बाँचिरहेका छौँ। म यो कुरा चाहिँ बुझ्नका लागि सबैजनालाई भन्न चाहन्छु, अब काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। मैले धरान उपमहानगरपालिकाको प्रमुखको पदमा चुनाव जितेदेखि यता मैले देखाउन खोजेको कुरा त्यही हो, काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। काम अफिसमा पनि गर्नुपर्छ, अफिसको चाहिँ गर्नु हुँदैन भने होइन, तर अफिसको काम भनेको चाहिँ पेपर वर्क मात्रै हो, तर फिल्डमा गर्ने काम चाहिँ उत्पादनको काम हो। उत्पादन बिना हामी गरिब हुन्छौँ। हाकिम त यहाँ सबै हामी हाकिम बनौँ न, भोलि मन्त्री बनौँ सबै मान्छे, ल सांसद बनौँ सबै मान्छे, उत्पादन हुन्छ? झन् हुँदैन, झन् हुँदैन। सबै मान्छे सुकिलो मुकिलो कलम हेरेर हिँड्ने, ए गरेर माथि फर्केर हिँड्ने, भुइँतिर कोही नहेर्ने। त्यसले गर्दाखेरि उत्पादन बढाउनुपर्छ, यो देशलाई माथि उठाउनु।
भने उत्पादन बढाउनै पर्छ र निर्माण बढाउनुपर्छ। हामी के गर्छौँ, उत्पादन र निर्माण चाहिँ विदेशबाट ऋण दिन्छ हैन, एडिबीबाट ल्याउँछौँ, वर्ल्ड ब्याङ्कबाट ल्याउँछौँ, अनुदान दिन्छ अमेरिकाले, भारतले, चाइनाले दिइहाल्छ, अनि तपाईँको चाहिँ नै गर्ने हो भने त्यस्तो तपाईँको चाहिँ सोच विचारबाट माथि उठेर अब हामी आफ्नै पौरखमा, आफ्नै पसिना बगाएर, आफ्नै माटोमा पसिना बगाएर गरी खानुपर्छ भन्ने एउटा राष्ट्रिय हैन तपाईँको चाहिँ चेतनाको अभियान हो यो श्रम संस्कृतिको अभियान। राजनीतिको परिभाषा हैन, अहिलेसम्म राजनीतिको परिभाषा भन्ने के छ भन्दाखेरि राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने हैन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा है, सबै तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ है यसो गर्दै कमिसन खाँदै हैन, तर मार्दै आदि काट्दै बस्ने, अनि फुलेर बस्ने है, म त ठुलो मान्छे पो त कहाँको भन्ने है, प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने, न्यायालयसम्मलाई कब्जा गर्ने, अदालतसम्मलाई कब्जा गर्ने, अनि तपाईँको चाहिँ आफ्नो विरोधीलाई सफाया गर्ने, यो किसिमको चाहिँ राजनीतिको परिभाषालाई अभ्यास हामीले गरेका छौँ। यसलाई परिवर्तन गरेर अब राजनीति भनेको सेवा हो, राजनीति भनेको उत्पादन हो, राजनीति भनेको श्रम हो। यो हाम्रो देशको भविष्य तपाईँको चाहिँ बचाउने, पृथ्वी रहेसम्म यो देशलाई हैन तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यस्तो एउटा कर्तव्यनिष्ठ तपाईँको चाहिँ बनेर देशभक्त बनेर अगाडि बढ्ने अभियान हो भनेर हामीले भन्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, श्रम सस्कृती पार्टी र अरूमा के फरक छ? अघि मैले भनिसकेँ, हामी पत्रकारलाई सङ्गठित गर्दैनौँ, कर्मचारीलाई सङ्गठित गर्दैनौँ, हामी प्रहरीलाई सङ्गठित गर्दैनौँ, हुन त प्रहरी त हुँदैन पनि होइन, र तपाईँको चाहिँ हामी शिक्षकलाई सङ्गठनमा ल्याउँदैनौँ। किनभने ती भनेको पत्रकार भनेको राज्यको हो, पत्रकार भनेको राज्यको हो है, राज्य भनेको देशको हो, पार्टीको हुँदैन। श्रम सस्कृती पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति भन्ने होइन त्यो है। पत्रकार भनेको राज्यको हो, प्रहरी राज्यको हो होइन, न्यायालय राज्यको, राज्य भनेको देश क्या, देशको हो, कुनै पार्टीको होइन भन्ने किसिमको मान्यता स्थापित गर्नुपर्छ हामीले। अनि मात्रै निष्पक्ष न्याय, निष्पक्ष रूपमा प्रहरीले काम गर्न सक्छ। अहिलेको अवस्था के छ? मान्छेले हाम्रो चाहिँ घरमा लुटेर जान्छ, प्रहरीले निवेदन गर्न लाग्यो, यसो हेर्छ है, सत्ता पक्षको हो भने दर्ता गरिहाल्ने, अथवा त्यो लुट्ने कुट्ने मान्छे चाहिँ सत्ता पक्षको हो र पीडित चाहिँ स्वतन्त्र हो अथवा अर्को पार्टीको सानो पार्टीको हो भने उसको फाइलै दर्ता नगर्ने। यस्तो खालको तपाईँको चाहिँ पक्षपातीपूर्ण नेपाल भएको कारणले गर्दाखेरि आज द्वन्द्व र तपाईँको अन्तर्द्वन्द्वमा फसेको छ देश। त्यसले गर्दाखेरि हामी त्यो अर्थमा फरक। अर्को के अर्थमा फरक छौँ त? श्रम सस्कृती पार्टी के अर्थमा फरक छ भन्दाखेरि यहाँ नेता हुँदैन, सिर्फ अगुवा हुन्छ। त्यो अगुवा अगाडि हिँड्छ, कार्यकर्ता पो हुँदैन, सिर्फ श्रमदाता हुन्छ।
फरक शैली, फरक धार, सबै समाचार एकै।